भरे आउँछ कि भोलि आउँछ? अब यति गर्मी भइरहेछ, यति गर्मी भइरहेछ। कति लाग्छ?
सफा 20-25 मिनट।
सफा मात्र गर्ने हो? के हो यो? हराएर कि नभएको? हेलो साथीहरू, welcome and welcome back to my channel Vice Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला। हिजोको अरे हिजो अस्तिको अब भ्लग अब अलिकति ग्याप भएको छ, अब चाहिँ सायद कन्टिन्यू आउँछ होला, आयो भने, नत्र अब आयो भने थाहा पाइहाल्नुहुन्छ, आएन भने के थाहा पाउनुहुन्छ तपाईँहरू होइन। अनि सबैजनालाई के भन्न चाहन्छु भने साकेलाको शुभकामना। आज चाहिँ साकेला लास्ट डे हो होइन, आज 17 गते। सो तपाईँहरूले भिडियो हेर्दा अब 18 गते पनि हुन सकेको हुन्छ होइन, किनभने एडिट गर्नु पऱ्यो टाइम लाग्छ, अपलोड गर्नु पऱ्यो टाइम लाग्छ होइन। सो त्यही भएर अब बिहानै उठिसकेपछि, बिहानै भन्नाले अहिले 10 10:30 बजेको पानी परेको परेको हेर्नु नि भयो, सबै पानी परेर यस्तो गिरी भइरहेको छ। अनि म चाहिँ उठेर यहाँ अब ब्रस स्रस गरेर दाँत सात मोले टक्क नुहाइधुवाइ गर्ने हो। म चाहिँ नुहाइधुवाइ गर्न आँटेको, आज चाहिँ साकेला टक्क जान्छु जस्तो लागिरहेको छ। त्यो तपाईँले भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ। सो आज साकेलामा चाहिँ नपरोस्, ठिक ठिक परोस्, ठिक छ होइन। अनि साथीहरू त्यही हो, धरानको मौसम एकदम बबाल छ है। म तपाईँलाई यहाँदेखि देखाउँछु र फेरि। ल साथीहरू, अब चाहिँ म नुहाइधुवाइ गर्छु, त्यसपछि भेट्नुपर्छ है त। नुहाइधुवाइ पनि गरिसक्यो टक्क होइन, फ्रेस पनि भइसक्यो टक्क। फेरि फ्रेस भन्नाले पनि यत्रो बेर बसिसक्यो, लाइन पनि गइरहेको थियो होइन। अनि अहिले चाहिँ के भन्दाखेरि चाहिँ टक्क घाम पनि लागिरहेछ साथीहरू। कस्तो दामी भयो अहिले झन् मौसम हेर्दा, आमा घाम लाग्दाखेरि। सो अब चाहिँ यहाँ को को हुन्छ केटाहरूलाई फोन गर्नुपर्ने छ। अब टक्क जानु त पऱ्यो, घाम लाग्यो, यस्तो दामी मौसम छ, त्यही माथि हाम्रो किराँतीको त झन् साकेला त झन् नाइस हो होइन। अब चाहिँ टक्क जानु पऱ्यो, केटाहरू को छ, लाइन गइरहेछ क्या, अँध्यारो न अँध्यारो छ। ल साथीहरू अब चाहिँ लाग्यो है। यहाँदेखि त म एक्लै हुन्छ होला सायद, अरू को जान्छ र? पुरानो तलै छ, मेलामै छँदैछ, मेला हुनाले त्यहीँ छँदैछ। अब आँडी अफिस जान्छु, आँडीबाडी जान्छु अनि जान्छु। हेरेर जानु होला भिडियो, लाइक चाहिँ हान्दै गर्नु होला है। यस्तो दामी मौसम देखिरहेछ, यस्तो दामी मौसम देखिरहेछ, घाम यति लागिरहेछ साथीहरू, घाम यति लागिरहेछ होइन। तर पनि हामी हिँड्दै जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि अफिसमा डान्सर सिल्भालाई पनि टक्क भेटिहाल्यो बाटोमै है। अब टक्क आँडी बाँडाले लिने चल्दैन यहाँ साकेलामा, हेरौँ त्यहाँको पछि कस्तो हुन्छ, रमाइलो छ, रमाइलो हुन्छ है। ल साथीहरू अहिले चाहिँ म टक्क अफिसमा आइसकेँ है। अनि अफिसमा आइसक्यो, अब आँडीबाँडीलाई जाउँ भनेको काम गर्दै रहेछ। अब के गर्ने?
एकछिन हौ, कति पनि लाग्दैन।
कति लाग्छ?
सफा 20-25 मिनट।
सफा मात्र गर्ने हो, त्यसपछि जाने हो? 20-25 मिनट भनेको थोरै होइन त है।
त्यहाँ सफारीमा सामान त लिएर आउनु त।
डान्सर चिल भाइ जाँदै उयो उसमा छ अरे, त्यहाँ सफारीमा सामान छ, अझ लिएर आइज ल। अब के गर्ने, एकछिन भने पर्खिनुपर्छ नि भाइ, ठिक छ। सफा भनेको चाहिँ कस्तो हो है? ए यस्तो आएको हुन्छ नि त होइन।
टटाउने।
अनि यसलाई चाहिँ खै अब सम्भव हो नि त, यस्तो आएको हुन्छ नि साथीहरू, यस्तो हो, यस्तोलाई चाहिँ उयो गर्ने रहेछ क्या। ए ल ठिक छ ठिक छ, यो गर अनि त्यसपछि जाउँ न त है। अब तर म त जान आँटेको थिएँ, बाटोमा डान्सर चिपलाई बसिरहेको रहेछ, के गर्ने भनेको डान्स गर्ने त्यहाँ गएर भनेर
ए हामी त लुक्दै लुक्दै जानुपर्छ होइन त।
गर्ने नि अरे, लु न त जाउँ न त भनेर नि त्यो पनि आयो। ल साथीहरू फाइनली 3 बज्न आँटिसक्यो है, बल्ल बल्ल काम साम सक्यो, अब जान्छौँ हामी। ल केटा रेडी सम्राट? ओके जाउँ। ओ डान्सर चिल भाइ ल साथीहरू लाग्यो, अब यहाँदेखि एउटा अटो समातेर हामी सिधै जानुपर्ने हुन्छ है। ल साथीहरू अब चाहिँ हामी लाग्यो सफारी पक्रेर यहाँदेखि। यति भिड छ, यति भिड छ त्यो ठाउँमा, किनभने त्यतिकै पनि थाहा हुन्छ क्या आज कस्तो छ सप्तरङ्गी पार्कमा भनेर है।
बाइक नभएर हौ।
अब हुनु त बाइक छ उसको एउटा छ, अब उसको एउटा बाइकमा अब 4जना बसेर त हुँदैन। यसको अस्ति भर्खर एक्सिडेन्ट गरेर यसको थन्किरहेको छ। अनि हाम्रो भनेको त एउटा असुर ग्यास फाल्ने स्कुटी छ, अब त्यो त्यतिकै थन्किरहेको छ। त्यही भएर कहिलेकाहीँ यसको पनि मजा लिनुपर्छ है। ल साथीहरू यहाँ आइपुगेपछि चाहिँ हामीलाई सफारीले यहीँ नै फ्यात्त फ्यालिदियो है। यहाँदेखि अब यहाँदेखि चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यति भिड छ साथीहरू, यति भिड छ आमामामा। अब यता चाहिँ मान्छे हिँड्ने ठाउँ रहेछ होइन, यहाँदेखि उता चाहिँ सबै गाडीहरू उता हिँड्ने ठाउँ। अब हामी हिँड्दैछौँ, यति गरी भइरहेछ, यति गरी भइरहेछ, मेकरी एउटा छाता चाहिँ किन्नुपर्ने रहेछ यार, जसरी पनि यार, प्लास्टिक गिदी भयो।
150, 100 रुपियाँमा ल। गर्मी भएको साथीहरू, त्यही भएर 150 भन्दै थियो, 100 रुपियाँमा किन्यौँ हामीले एउटा। नलाइन चाहिन्छ यहाँ कुरियरलाई।
मात्र हात चाहिन्छ।
क्यार क्यार यसो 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 गर भने त्यतिकै हावा आउँछ। यति भिड छ, यति भिड छ है। अब यहाँ धेरै बोल्नु उचित पनि हुँदैन, मेरो बोली सुनेको पनि छैन होला सायद है। अब सुने पनि नसुने पनि एक दुई शब्द चाहिँ बोल्दै सबै अरू तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु। कति रुपियाँ दाइ? खै दिनु त एउटा हानिदिनु। 100 रुपियाँले 500 रुपियाँ, 100 रुपियाँले 500 रुपियाँ जित्यो।
टाँसी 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 टाँसी।
टाँस्यो
टाँसेन, अह थिएन।
छैन
धुनु पर्यो। स्प्राइट होइन फेन्टा हान्नु।
होइन, पैसा पर्ने हो क्या यो।
ए हो,
ए टसाउनु न टसाउनु,
यति गर्मी छ, यति गर्मी छ। अब यहाँ हामी एक ठाउँ बसेर चाहिँ एकछिन जाँड खाने होइन, जाँड खाने,
जाँड खाने र
जाँड खाऊँ न, यहाँ आएर जाँड खाएन भने त मान्छेले झुक्छ होला नि त फेरि।
यो त जाँड होइन नि फेरि, तारी हो नि फेरि।
गिलास पनि पाउँछ, गिलास गिलास खाऊँ है, मातिन्छ धेरै खायो भने।
ल
ल यो गिलास गिलास पनि के हो यो चाहिँ?
यो खानु क्या 150को,
ए त्यत्रो त कहाँ खान्छ?
त्यही हो। अनि यत्रो खाइसक्यो हामी कहिल्यै खाँदैनौँ, यहाँ आएर मात्र गरेको क्या हुन्छ नि है।
150को।
यति गर्मी भइरहेको छ, यति गर्मी भइरहेछ।
ए हो, हेर त्यो अलिक कम खेल्ने मेरो।
ल साथीहरू चेयर्स।
कस्तो यो चेस नगरी खाएको।
ए लास्टै गुलियो छ त अनि
इमलीको हो नि त भाइ,
ए मातिन्छ होला यस्तो गर्मीमा त।
मातिँदैन यसले।
ओहो, अब यो खाइसकेपछि भेट्यौँ, धेरै मान्छेले हेरिरहेको छ क्या, बिल्ला हुन्छ। ल साथीहरू अहिले हामी आइसक्रिम खाँदैछौँ है। यति गर्मी छ, यति गर्मी छ होइन। हुनु त अब यो जङ्गल त्यत्तिकै पनि शीतल छ, तर मान्छेको धेर चाप भएर चाहिँ गर्मी लास्टै गर्मी छ। अब अहिले आइसक्रिम खाँदैछौँ हामी चाहिँ खास खाजा दोकान खोजेको, खाजा दोकान हामीले भेटेको छैनौँ। केटाहरूलाई भोक यति अहिलेदेखि लागेको होइन होइन, हामीले खास खानेको लागि ठाउँ खोजेको है। सबै स्टलहरू हेर्नु न, यहाँ बस्ने ठाउँ नभएर हामी चाहिँ बिजोग भएर यहाँ बाटोमा बसिरहेको छौँ है।
अब फाँक, अब भिडामा भिड हुन्छ, भिडामा भिड हुन्छ अब।
अहिले चाहिँ बल्ल बल्ल हामीले खाजा खाने ठाउँ भेट्यौँ है। अब चाहिँ हामीले चाहिँ के के खान आँटेको अरे?
ओ तिते
सबै तिते, ल सबै तिते हामीले यसो यहाँ दोकान देखिराख्नु भएको होला, यहाँ दोकानदेखि चाहिँ यहाँ अगाडि बस्ने ठाउँ थियो, हामीले चाहिँ त्यो चाहिँ यहाँ सारेर यहाँ बसिरहेको छौँ। अब हामी चारजना, 1 2 3 4, 4 1 5जना। अब यहाँदेखि तिते खान्छौँ, त्यसपछि कहाँ कहाँ जान्छौँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। यो ठाउँलाई मैले मेरो बुढीलाई ओभर मिस गरेको छु। आजभन्दा एक वर्ष अगाडि आउँदा पनि यो ठाउँमा हामी बुढाबुढीसँगै आएको थियौँ। योपालि चाहिँ आउनु पाएनौँ किनभने अब अलिकति सन्चो पनि थिएन। ऊ अस्ति भर उता पाहाडबाट आएको। मलाई चाहिँ लाग्छ ऊ आयो भने एकछिनमा आउँछ होला निकितासँग जस्तो लाग्दैछ है। यस्तो रमाइलो ठाउँमा केही नभएको नभएको जस्तो लागिरहेको छ। तर मसँग हाम्रो केटाहरू छँदैछ, ढलाइ पुरन डान्सर चिलबाई ब्राकेटमा सुली बक्स, यता सम्राट, यता हाँडीबाडी। This is वाचिपा। वाचिपा होइन यो आफैले बनाएको हो। ल ठिक छ, धन्यवाद।
अलिकतिले त अगाइन्छ। अब
ए अगाउनुको लागि भात खानुपर्छ आँडीबाडीमा फेरि। ल साथीहरू, अब हामी वाचिपा
वाचिपा होइन, यो चाहिँ कहाँ हाल्नु, यो त कहीँ हाल्दा नि केही हुँदैन त, यतिले त केही पनि हुँदैन त।
के हुन्छ अरे, अब के गर्छ त?
यसो गरेर यसो हाल्यो भने सकिन्छ त।
यो भनेको खाजा हो क्या म्याकुरी,
रुने भयो।
होइन? मेलामा आइसकेपछि अगन्जेल खोजेर हुँदैन, हामी पाहुना गएको होइन कुनै ठाउँमा होइन। चाख्दिउँ हामीलाई चाहिँ साथीहरू यसले नपुग्ला जस्तो लाग्यो, त्यही भएर हामीले आलु चप साथसाथै के हो मेखे, ल मेखे पनि आयो। यो झ्याउ होइन त, यो अरू झ्याउ के के हो?
च्याउ सुँगुरको आन्द्रा।
झ्याउ सुँगुरको आन्द्रा पकाएको। तर मलाई मासु चाहिँ हुनु चाहिँ अब जे पनि मिठो लाग्छ लाग्नु चाहिँ है। खाउँ। साथीहरू खाजा साजा पनि खाइसक्यौँ हामीले है। अब यहाँ धेरै फोटो पनि खिच्यो, यहाँ बहिनीहरू धेरै आएको थियो, एकछिन ऊ पनि भयो, ओभरै गर्मी पनि भयो। रोटीबिङ सोटीबिङ सबै चिज रहेछ यहाँ, मिनीहरू पनि ठुलो त छँदैछ होइन। Thank you. ल फोटो खिच्ने के हो यो? हराएर कि नभएको? ए हो, ए ल ठिक छ। के गर्ने? फोटो खिच्ने? खोइ क्यामेरा खोइ घरमा। ल साथीहरू एकछिन यहाँ फोटो खिच्छौँ, त्यसपछि भेट्नुपर्छ है। ल अब भन, ल बाई बाई बाई, गएको गएको ल बाई। यो चाहिँ राईहरूको चाहिँ नछुनु होला, छुनु हुँदैन यो। हजुर जसहरू आउँदैछ कि एकैछिन ल। ए हो, ए हुन्छ हुन्छ हस्।
जाँच ग्रुप आयो, जाँच।
यहाँ चाहिँ जाँच्ने ग्रुप आएको भएर हामीलाई चाहिँ यहाँभित्र छिर्नु दिनु भएन है। अब म चाहिँ सकभर बाहिर गएको हो होइन, बाहिर जाँदा जाँदा भाइहरूलाई भेटेँ। धेरै धेरै धन्यवाद, thank you so much. राम्रो देखिरहेको छ। अब भरे आउँछ कि भोलि आउँछ? अब एडिट गर्नु सक्यो भने भरे आउँछ, सकेन भने भोलि आउँछ।
ओके, आउँछ नि, आउनु त। हाम्रो चाहिँ आउनु पर्ला
ल बाई सबैजनालाई। ल म चाहिँ साथीहरू घर लागेको, मेरो साथीहरू बेपत्ता भयो, उहाँहरूसँग फोटो खिच्दा एकछिन टाइम गयो मेरो है। ल बाई सबैजनालाई है। ल ल साथी, ए यहीँ रहेछ, धन्न कहीँ छोडेको रहेछ। ल लागौँ ल, ल जाउँ।
कता त एउटा बोरा ओछाएर बस्ने हो भुइँमा। कति रुपियाँ हो यो बाँसुरी?
100 रुपियाँ यो।
50 रुपियाँ दिनु एउटा। ल 50 रुपियाँ दे पैसा। यो चाहिँ भित्रदेखि चाहिँ मैले खिच्न पाएको थिइनँ साथीहरू होइन, किनभने धेरै भिड भएर मैले बाहिरदेखि देखाइदिइरहेको छु। ल ओभर सुहायो त अनि। जाउँ ल केटाहरू बस। ल साथीहरू बल्ल बल्ल हामीले चाहिँ अब हाम्रो अटो भेट्यौँ। हाम्रो अटो होइन, हामी यहाँ चढेको हो। सो अब यहाँदेखि हामी लाग्छौँ चारवटा अटो। यहाँ
भाइ ढोका लगाऊ त।
यहाँ त ओभरै गाह्रो भयो जस्तो लाग्यो त मलाई त यार। ल साथीहरू हामी चाहिँ यहाँ आएर चाहिँ अब टक्क चाउमिन खाँदैछौँ है। अब यति त खानु पऱ्यो, अघि केटाहरू अगाएन नि त अन्त अगाएको भए किन खान्थ्यो नि म्याकुरी, त्यतिले कहाँ अगाउँछ त। देख्नुभएको थियो यत्रो प्लेटमा त चटक्क खाजा हो क्या त अघिको चाहिँ। अब यो पनि खाजै हो, अब एकछिन खाना पनि खाइन्छ है। अब चाहिँ हामी यहाँदेखि खानासाना खाजा साजा खाएर टक्क अब चाहिँ घर लाग्छौँ है।
गाडी वाडी भाइलाई के खानु न।
ल साथीहरू अब अहिले हामी खाजा साजा खाएर पनि हामी फर्किसक्यौँ है। अहिले चाहिँ हामी टक्क बाटोमा हिँड्दैछौँ। अब आजको भिडियो साथीहरू यस्तै भयो होइन। अब कस्तो लाग्यो like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.